साथीहरू, क्लास 11 को 5 मार्कको लागि एकदमै इम्पोर्टेन्ट क्वेसन लिएर आइसकेको छौँ हामी। सो ले बिना केही देरीको क्वेसनतर्फ लागौँ। If A B C be the spaces described by a particle during P th second, th second, r second its motion respectively, prove that हामीलाई यो गर्न भनेको छ। यसलाई कसरी प्रुभ गर्न सकिन्छ भने म तपाईहरुलाई डाइरेक्ट सल्युसनतिर गएर म सिकाउन गइरहेको छु, बिना केही देरीको, बिना केही एक्स्ट्रा गएको। सो यो डाइरेक्ट के हुन्छ भने सल्युसन कसरी गर्न सकिन्छ भने यहाँ तपाईले लेट गर्नु होला। सुरुमा त यो तपाईले गिभन लेख्न सक्नुहुन्छ फेरि, तर म डाइरेक्ट नै भनौँ, यहाँनिर तपाईले डाइरेक्टै गर्न सक्नुहुन्छ भने लेट गर्नु होला। Let u be the initial velocity and f be the, बुझिहाल्नु भएको होला हो, त्यही तपाईले सोच्नु भएको छ त्यही final velocity respectively, then according to question अनुसार हामीले के दिएको छ भने SPTH second भनेको A हो नि, SQTH भनेको B र यो SR भनेको दिएको छ, यो दिएको छ हाम्रो C। यो तपाईले लेट गर्न सक्नुहुन्छ ABC दिएर। र यो गरिसकेपछि तपाईहरुलाई थाहै होला कि we know लेख्नु होला। अब we know र तपाईले फर्मुला SN को थाहा नै होला, यो फर्मुला तपाईहरुलाई u plus 1 by 2 2t minus 1 f। तर यो अझै तपाईले के हुन्छ भने हामीले f मानेको छौँ फाइनल भेलोसिटी, त्यही भएर। र जस्तै कि यसलाई अझै मैले सिम्प्लिफाइड फर्ममा लेख्छु भने के हुन्छ तपाईहरुले, म सिम्प्लिफाइड फर्ममा लेख्छु, यो 1 बाई 2 नलेखिकन जस्तै यहाँ लेख्छु 2t minus 1 by 2 लेख्छु अनि यो हाम्रो चाहिँ फर्मुला भयो। अब हामी के गर्छौँ भने हाम्रो चाहिँ SN त दिएको छ यो भने हामीले P TH अनि QH यो T को ठाउँमा हामीले चेन्ज गर्न सक्छौँ। यहाँ T हुन्छ किनभने यहाँ T छ भने। सो फर्स्ट अफ अल हामीले डाइरेक्ट अब SPTH को लागि के गर्छौँ भने गरिदिन्छु म SPTH is equal to u plus 2p minus 1 by 2f। तर हामीले SPTH को ठाउँमा के छ A भने A लेख्नु होला। यो तपाईले इक्वेसन 1 मान्न सक्नुहुन्छ र म फेरि इक्वेसन 2 माथिमा लेख्छु। यो तपाईहरुले सार्नु भएको होला म आशा गर्दैछु। र फेरि यहाँ के हुन्छ भने अब हाम्रो यो B छ भने B is equal to u plus B हाम्रो के छ Q at टर्मको, सो 2q minus 1 by 2 अनि F। अनि फेरि हामीलाई C दिएको छ, C is equal to u plus हाम्रो के छ R 2 R minus 1 by 2 F। यो यसरी लेख्नु होला र यो यसरी लेखिसकेपछि यसलाई चाहिँ इक्वेसन 2 मान्नु होला र यसलाई चाहिँ इक्वेसन 3 मान्नु होला। इक्वेसन 2 3 मानिसकेपछि अब हामी यो मेट्छौँ र यहाँ लेख्छौँ हामी के लेखिन्छ भने अब डाइरेक्ट हामीले यो जे दिएको छ प्रुभ गर्न त्यो हामी यहाँ लेख्छौँ A Q minus R plus B R minus P plus C अनि P P minus Q is equal to 0। अब हामी चाहिँ के गर्छौँ भने सबैको भ्यालु हाल्छौँ। ए को भ्यालु के छ हेर्नुहोस् त, u plus 2p minus 1 by 2 अनि F छ, अनि फेरि हाम्रो छ Q minus R, Q minus R plus B हाम्रो के छ भने यो छ u plus 2q minus 1 by 2 भनी अनि F छ F, अनि यो फेरि हाम्रो के छ भने R minus P, यो R minus P लेख्नु होला, R minus P फेरि प्लस अनि यो C छ, C को ठाउँमा हाम्रो के छ 2, फेरि यहाँ छ u plus 2r plus 1 by 2 F अनि हाम्रो यहाँ छ P minus Q, so यो हुन्छ P minus Q अनि यहाँ F हामीले लेखिसकेको छौँ। यो लेखिसकेपछि is equal to 0 पनि हाम्रो छ। अब हामी के गर्छौँ भने तपाईहरुलाई दिक्कत हुँदै होला, यसलाई हामी मेटिदिन्छौँ इक्वेसन 1 र अझ हामी कसलाई मेट्न सकिन्छ भने यसलाई पनि मेटिदिन्छु तपाईहरुलाई डिस्टर्ब नहोस् भनेर।
नसार्दै गर्नुहोला बिना केही देरीको। र यो लाइन आइसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ, अब यो त यसलाई मल्टिप्लाई गर्नु र यो त यसलाई मल्टिप्लाई गर्नु होला र फेरि यो त यसलाई, फेरि यो त यसलाई, फेरि यता पनि यो त यसलाई, यो त यसलाई मल्टिप्लाई गर्नु होला। यहाँ छ you Q minus are, फेरि हाम्रो छ प्लस, अनि के छ हाम्रो 2p minus 1 by 2 Q minus R अनि एफ, फेरि प्लस प्लस के छ u r minus p 2, फेरि यहाँ plus 2 q minus 1 by 2 r minus p अनि यो एफ, फेरि plus u plus u p minus q plus 2 r plus 1 by 2 अनि यो हाम्रो पी माइनस क्यू अनि यो एफको एफ is equal to 0 हामीले ल्याउन सकिन्छ। अनि हामी यसलाई मेट्छौँ। सो तपाईँहरूले यसलाई पनि मेटिदिनु होला, मेट्नु हुँदैन, तपाईँको कमी असाध्यै हुन्छ। सो यसरी तपाईँले सल्युसन इजिली तरिका इजी नै छ कि तपाईँहरूले खालि गाह्रो मान्नुहुन्छ कि क्वेसनहरूलाई, जस्ट यति छ। जिरोलाई पनि मानेर जिरो मेटाइदिउँ। अनि अब हामीले यसलाई के गर्छौँ भने युलाई एक ठाउँमा लेख्छौँ। यु छ भने युलाई तपाईँहरूले एक ठाउँमा लेख्नु होला, क्यू माइनस are फेरि प्लस you अनि are minus P अनि फेरि प्लस अनि फेरि यो के छ भने you are minus P फेरि यो plus 2 q minus 1 by 2 अनि यो छ हाम्रो are minus P र प्लस you. पहिला युलाई एक ठाउँमा लेखौँ न त, युलाई फेरि के म गर्छु नि, u r minus p, u r minus p लेखिसकेँ। अब u p minus q plus u अनि यो पी माइनस क्यू फेरि प्लस यो तिनटै भइसकेको छ। अब हामीले यो लेख्छौँ 2 p minus 1 by 2 अनि हाम्रो के छ a minus r sorry q minus r र यहाँ छ एफ फेरि plus 2 q minus 1 by 2 अनि यो हाम्रो छ के r minus p, r minus p f plus अनि फेरि प्लस एफ लेख्नु होला 2 r minus 1 by 2 अनि यो हाम्रो छ पी माइनस क्यू। यो तपाईँहरूले गर्न आउँदै होला, सो म त्यति एक्सप्लेन गर्दै छैन। सो यस्तो लेख्नु होला। र यो लेखिसकेपछि यो मैले के गरेको छुइनँ, युको सबै टर्म एक ठाउँमा लेखेँ हो नि, युको सबै टर्म एक ठाउँमा लेखेँ अनि यो सबैलाई एक ठाउँ लेखेँ, किनभने हामीलाई कमन लिन सजिलो हुन्छ भनेर, त्यही भएर हामीले यस्तो गरेका हौँ छौँ। सो अब फेरि के गर्न सकिन्छ, u q minus r, r minus p plus p minus q अनि फेरि हामीले यो लेखिसकेपछि के गर्छौँ भने प्लस लेखिन्छ 2, हामीले यहाँ कमन लियौँ है, अलि हल्का इजी हुन्छ। एफ बाई 2 हामीले कमन लिन्छौँ भने 2 पी माइनस 1 हुन्छ, हामीले 2 कमन लिइसकेका छौँ, क्यू माइनस आर एफ पनि लिइसकेको छौँ भने प्लस हुन्छ 2 क्यू माइनस 1 अनि are minus P, फेरि एफ कमन छ हाम्रो 2 are minus 1 हुन्छ, फेरि हाम्रो पी माइनस क्यू हुन्छ। र अब यसलाई तपाईँहरूले हेर्नुहोस् त, यहाँ क्यू प्लस प्लस क्यू अनि माइनस क्यू घटो plus q minus q plus r minus r u into 0 plus f by 2 अनि लेख्नु होला अनि 2। अब हेर्नुहोस् त, मल्टिप्लाई गर्नुहोस् यसले यसलाई र यसलाई यसलाई। सो यहाँ के हुन्छ भने हाम्रो 2 p q minus 2 PR हुन्छ, फेरि माइनस यो क्यू हुन्छ, plus minus minus plus r हुन्छ, फेरि प्लस 2 क्युआर हुन्छ, 2 क्युआर हुन्छ, plus minus minus plus 2 PQ हुन्छ, माइनस are हुन्छ, माइनस माइनस प्लस हुन्छ, प्लस पी हुन्छ, फेरि plus 2 PR minus 2 QR अनि हाम्रो यो माइनस पी अनि माइनस माइनस प्लस क्यू हुन्छ। र यो हामीले के गर्न सकिन्छ अब हेर्नु कि डाइरेक्ट नसोचिकन सबलाई काटिदिनु, plus r minus r plus 2 q PQ plus 2 p, यहाँ प्लस 2 पी छ, यहाँ प्लस 2 पी 2 पी छ। पहिला हेरौँ है, 2 PR 2 PR 2 PR यहाँ छ 2PR positive, 2PR negative, minus Q plus Q भयो, 2QR, 2QR कट्यो, 2QR कट्यो र माइनस पी छ यहाँ, माइनस पी, यहाँ पोजिटिभ प्लस पी, यहाँ 2P हाम्रो छ अनि PQ चाहिँ यहाँ फेरि पोजिटिभ भएको छ। त्यसलाई तपाईँले मैले मिस्टेक गरेको छु कि र यहाँ त माइनस हुन्छ, काटिदिनु न, यस्तो हेर्दा यिनीहरूले पनि धेरै चेक गर्दैन। सो यसलाई हुन्छ यस्तै, अनि 0 plus F by 2 into 0। तर तपाईँले यहाँ राम्ररी गर्नु होला, एउटा टर्म कहाँ माइनस छुटेको थियो, 2PQ यहाँ सायद छुटेको थियो। सो यहाँ प्लस आएको थियो, कसरी हुन्छ 2QR, यस्तै तपाईँले मल्टिप्लाई गर्नु होला। जस्तै कि म फेरि गर्छु, 2PQ भयो, फेरि यो मल्टिप्लाई गरिसकेपछि 2PR भयो, फेरि माइनस क्यू भयो, प्लस are भयो, 2QR भयो, 2PQ भयो। साथीहरू यहाँ हेर्नुहोस् त, यो माइनस माइनस माइनस, यहाँ प्लस पोजिटिभ नेगेटिभ के हुन्छ, नेगेटिभ नै हुन्छ। सो यहाँ नेगेटिभ नै हुन्छ। सो यो कटिसक्यो। यहाँ ठिक छ, यहीँ मिस्टेक भएको थियो हाम्रो। र यसरी तपाईँले गर्न सक्नुहुन्छ solution is equal to 0। अनि यो हाम्रो चाहिँ 0 हुन्छ। अनि त्यो साइडमा हाम्रो के थियो थाहा होला तपाईँले, 0 is equal to 0 थियो यो पुरै टर्म। त्यही भएर हाम्रो F 0 plus F by 2 into 0 is equal to 0। So तपाईँले लास्टमा के लेख्न सक्नुहुन्छ, 0 is equal to 0। Hence हाम्रो के भयो भने प्रुभड भयो, किनभने यो इक्वेसनमा हामीले त्यो भ्यालु हाल्यौँ भने त्यो इक्वेसन 0 बाई 0 आएको छ, त्यसको भ्यालु सो 0 प्रुभ भयो। So thanks for watching this video, keep supporting, keep loving.